हेलो एभ्रिवान, गुड मर्निङ। तपाईहरु के कस्तो हुनुहुन्छ?
यसलाई देखाउन हेर्नु
म चाहिँ सन्चै छु हो। अनि साथीहरु यहाँ हेर्नु न, म चाहिँ आज बिहानै यहाँनिर आएको छु हाम्रो यतापट्टि बारीमा हो सब्जी टिप्नु।
ल,
यो चाहिँ हो इस्कुसको सब्जी।
कसले मुछेको यहाँ
यहाँ हेर्नु है, यहाँनिर चाहिँ सबै इस्कुसको झ्यालहरू छ हो। यहाँनिर मेरो छोराले हेर्नु न के साह्रो सानो सानो टिपेको, दुईटा बिगारिसक्यो।
सबै टिपेर
यहाँ लगाउनु, त्यो त तिमीलाई खेल्नुहुन्छ। भयो है भयो, अब भयो है
गाईलाई दिन्छ मान्छेले, गाईलाई पो दिन्छ त यसले।
भयो ल भाइ, हुँदैन अब हुँदैन, नो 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 नो। अनि साथीहरू आज चाहिँ हाम्रो लन्चमा चाहिँ यही इस्कुसको सब्जी हुनेछ हो। अनि यसमा चाहिँ अलिकति साग हाल्छु कि, साग र इस्कुसको कम्बिनेसन चाहिँ यस्तो दामी हुन्छ साथीहरू। तपाईँहरूले खानुभएको छ कि छैन कमेन्ट गर्नुहोला हो। अनि हेर्नु न साथीहरू, अस्ति मैले तपाईँहरूलाई भिडियोमा देखाएको थिएँ नि यहाँनिर धनियाँहरू के केहरू रोपेको, यी कति छिटो उम्रियो क्या हेर्नु त, धनियाँ कस्तो छिटो उम्रेको।
पल्लोपट्टि नै उम्रिराखेको छ, पाला नै उम्रिँदै गयो।
आमा र नाति चाहिँ यहीँ खेल्नुहुन्छ क्या बेसी जस्तो चाहिँ गोठमै। ऊ आगो पनि फुकिरहनु भएको छ त्यहाँनिर हो। हाम्रो आमा र नानी चाहिँ प्रायः जस्तो चाहिँ यहीँ बस्नुहुन्छ, किनभने नानीलाई पर लग्यो भने नि दोकानमा मान्छेहरू आउनुहुन्छ होइन, दोकानको मिठाई दङ्गाको दङ्गाको बाजेलाई हो, जो आउँछ उसले किनिदिनुहुन्छ, फेरि मिठाई पनि दिनुहुन्छ हो।
फेरि कहाँ हुन्छ
एकजनाले कम्तीमा भनेको पनि 10 रुपियाँ 15 रुपियाँको उसलाई छोडिदिन्छ क्या मिठाईहरू। अन्त त्यही भनेर आमाले चाहिँ यहीँ लिएर आउनुहुन्छ गोठमा। गोठमा बस्यो भने चाहिँ उसलाई मिठाई पनि चाहिँदैन हो, अर्काको घर जाँदैन, अर्काको घर गएर बदमास गर्छ कि, अर्काको घर भन्दा नि आफ्नै मान्छेहरूको घरमा हो गएर बदमास गरिबस्छ, खाना छरेर के छरेर बिस्किट मागेर फ्रिज खोलेर हो। अन्त त्यही भनेर आमाले चाहिँ यतै ल्याइहाल्नुहुन्छ गोठमा हो। अन्त बोजू र नाति चाहिँ यहाँनिर मजाले बसिबस्छ इन्जोय गर्दै। अब चाहिँ म जान्छु सब्जी केलाउँछु, हात पनि कस्तो गल्यो यो बोकेकोले। साग चाहिँ यहाँ छ, अब साग टिप्छु हो। हिँड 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 नानी हिँड, लड्छ लड्छ बिस्तारै। पुरा एक्सपिरियन्स भएको छ यस्तो डिलतिर हिँड्ने, पुरा एक्सपिरियन्स। अँ लड्छ है लड्छ। यहाँ हेर्नु न साथीहरू, कत्रो ठुलो झ्याङ भएको छ हाम्रो चाहिँ इस्कुसको बोट हौसेर हो। इस्कुस पनि फलेको छ, नफलेको होइन। यहाँ हेर्नु न काँडेवाले इस्कुस चाहिँ। अन्त यहाँ हेर्नु हाम्रो गुवाको बोट अस्ति पनि देखाएको थिएँ तपाईँहरूलाई। उसको काम हेर न खालि यस्तो बडाल कुडाल।
हो त, हो त्यो
नानीहरूले चाहिँ नि भन्नुहुन्थ्यो नि पहिलातिर है, ठुलो मान्छेले जे गर्यो जस्तो गर्नुभयो है, कस्तो बोल्नुहुन्छ कस्तो खानुहुन्छ के देख्छ त्यही सिक्छ भन्छ नि, हो रहेछ क्या।
यसलाई झाडु बनाइदिएको छ नि त मैले।
यहाँ हेर्नु न मेरो छोरा चाहिँ आमाले लड्यो, आमाले खालि यस्तो सफाइ गरिबस्नुहुन्छ क्या, सरसफाइ काटकुट घाँसहरू यताउता गाई गोठमा हो। अन्त नानीले पनि त्यही सिकेर बढालिरहेको छ, घरि हँसिया बोकेर यस्तो फाड्नु जान्छ हो। आमाले गरेको सबै टिपेको छ उसले चाहिँ, बेसी बोजूसँगै बस्नुहुन्छ नि त ऊ चाहिँ।
झाडु बनाइदिएको, फाल्टै झाडु उसको त, मेरो अर्कै छ, उसको झाडु छ।
बदमास हेर है बदमास, ऊ बढाल्नुतिर लाग्यो। अहिले गाईले हान्छ कि, अनि त्यहाँदेखि चाहिँ भाइ आऊ गाईले हान्छ, जिस्काउनु जान्छ खालि।
हामीले उसले दिएको लगाएर यहाँ लगेर दिन्छ त बाख्राले नखाएको
ला गाईलाई पो लगिदिएको, ए भगवान्, बाख्राले नखाएको गाईलाई लगिदिएको अरे।
लगिदिन्छ नि त हामी यता चाहिँ भुटुक छ नि त। कस्तो छ सुँगुरहरू, सुँगुर त खाइँदैन त्यो त्यो।
साथीहरू मैले चाहिँ यहाँ सब्जी ल्याइकन आएँ इस्कुसको हो। अन्त अब चाहिँ म यसलाई गइकन पकाउँछु। साग चाहिँ ल्याइनँ, ल्याउँछु भनेको थिएँ, फेरि इस्कुस धेरै टिपेछु नि त, अनि त्यही भनेर। अन्त यहाँ नि भुटानबाट घाम पनि स्टार्ट भइसक्यो लाग्नु हो। अहिले चाहिँ 7:30 भइरहेको छ। अन्त यहाँ चाहिँ हो हाम्रो घर, कत्रो अनुहार देखिरहेको छ। यहाँ हेर्नु न साथीहरू, लालुपाते फुल यस्तो दामी फुलिरहेको छ कि, यहाँ हेर्नुहोस् त, रातै। हाम्रो त नानीले सबै काटिदिएर के को फुल फुल्नु, सबै काटेर भाँचेर। तिनवटा कलर थियो हाम्रोमा, जान्छ येल्लो रेड पिङ्क। ए यो येल्लो कलर कस्तो प्रिटी देख्छ यो सबै फुलहरू चाहिँ फुल्दाखेरि चाहिँ। नानीले सबै हाम्रो त काटिदिएर नि यस्तो प्रिटी देखिरहेको छ हेर्नुहोस् त हाम्रो अगाडि। यो चाहिँ आमाले रोप्नु भएको थियो यो फुलहरू चाहिँ यहाँनिर। म ब्याक क्यामेरा गरेर देखाउँछु ल साथीहरू। यहाँ हेर्नुहोस् न कस्तो मजाले फुलेको छ, कस्तो प्रिटी देखिरहेको छ हो। यो चाहिँ रेड कलरमा छ, यहाँनिर चाहिँ लाइट येल्लोमा छ हो। कस्तो मजाको देखिन्छ क्या यो फुल चाहिँ। हाम्रो आमाले रोप्नु भएको पहिला यहाँनिर गाडिदिनु भएको थियो जरा हो। साथीहरू यहाँनिर चाहिँ कोदो सुकाइरहनु भएको छ हो। यो चाहिँ हिजो एक घाम सुकाएर फेरि यति फलिकन निकाल्नु भयो आमाले हो। कुटी यसले के भन्छ लट्ठीले कुटिकन यति निकाल्नु भयो। अन्त यसलाई फेरि सुकाइकन फेरि कुट्नुपर्छ अरे हो। अन्त म चाहिँ अब गएको खाना खानु हो। मैले चाहिँ अघि खानासाना बनाइरहेको छु। इस्कुस अघि टिपेको मलाई चाहिँ एकदम इस्कुसको चाहिँ झोल लगाएको भन्दा चाहिँ यस्तै मनपर्छ हौ। खोर्सानी लाउनुपर्छ। यहाँनिर चाहिँ मेरो खाना हो आजको। आमा अलिकति नुन चर्को भने
खोर्सानी पिरो रहेछ,
खोर्सानी यस्तो पिरो रहेछ कि साथीहरू, यो खोर्सानी यति खाएको कस्तो।
डल्ले खोर्सानी लगाएर भक्कु
मैले डल्ले हालिनँ त।
अचारमा डल्ले खोर्सानी हो।
ए अचारको त पिरो छ नि यो
आमा खाऊ
अचार, तिल डल्ले हालिकन बनाएको नि त।
धनियाँ डल्ले खोर्सानी लगाएको रहेछ पिरो।
पिरो भएछ। नानी कहाँ गयो गयो छोरा चाहिँ
भात खानु नलेख अरे
एन्जलाहरूकोमा गयो होला हौ, बादलले बोलाउँदै थियो नि त। उसले चाहिँ अघि खाजाहरू खाइकन गएको नानीले चाहिँ। ऊ चाहिँ खाजासाजा खाएर निस्केपछि नि टुङ्गो हुँदैन, कसको घरमा पुग्छ हो, कति बेला घर फर्किन्छ टुङ्गो हुँदैन। अब खोज्नु जानुपर्छ उसलाई खाना खाइकन। त्यस्तो गाउडुल छ मेरो छोरा चाहिँ। सिलगढीमा बस्छ नि त मान्छेले प्रायः छोरी नै भन्छ त्यसलाई त।
के फेरि काटिदिनु
अस्ति बिहिबारे लिएको खोर्सानी थियो नि, कस्तो पिरो रहेछ दामी, कस्तो पिरो छ। मैले कसरी पावा पो त्यो?
महँगो खोर्सानी त 40 रुपियाँ पावा अरे।
40 रुपियाँ पावा हरियो खोर्सानी साथीहरू।
40 80 आधीको।
ए भगवान्, बोजूलाई हेल्प गरेको अरे, हिजो गरेको उसले अझै बिर्सेको रहेन रहेछ नि, यस्तो गर्नुपर्छ भनेर थाहा पाएको। साथीहरू हेर्नु न, म चाहिँ यहाँ अस्ति नयाँ मास्क किनेको कि, अन्त दोकानेले चाहिँ मलाई दिनुभयो होइन 30 रुपियाँ यो मास्कको चाहिँ।
उता उडाइदियो
अन्त ल्याएर आयो। अन्त मैले चाहिँ धोइकन लगाउँछु भनेर धुनु गएको, धुनु राखेको थिएँ। यस्तो कलर गयो, यस्तो कलर गयो, कालो देखिन्छ यो चाहिँ अहिले खैरो फुस्रो के कलर भन्नु, यो डिसकलर भइरहेको छ हो। अन्त त्यस्तो भयो। अन्त फेरि फाटी पनि हालेँ एक ताल लगाउँदै हो, अस्ति कोदो टिप्दा लगाएको थिएँ मैले। यस्तो घिनलाग्दो भयो यो मास्क चाहिँ हो। अन्त यही फाटेको लगाएर कोदो कुट्दैछु म चाहिँ, घाममा एक घाम सुकाइकन हो। कोदो म चाहिँ यसरी कुटिरहेको छु। नानाले चाहिँ उनी खनिरहनु भएको छ हो। तपाईँहरूकोतिर चाहिँ कोदोहरू केमा कुट्छ हो? लौरोहरूले कुट्छ होला सायद, तर हाम्रोतिर चाहिँ अलिकति मात्रै छ नि त, कम्ती कोदो भएको कारणले गर्दा चाहिँ यस्तो खालको फलामको ओखलीमा कुटिरहेको छौँ। नानाले चाहिँ पर निफनिरहनु भएको छ हो।
पहिला खाँदाखेरि वाक्कै हुन्थ्यो कोदो त, अहिले यही 100 रुपियाँ केजी पुग्यो भन्न।
कसरी केजी अरे यो?
100
100 रुपियाँ केजी अरे साथीहरू कोदो अहिले 100 रुपियाँ केजी कोदोको यो है आँटा है, कोदोको पिठो।
100 रुपियाँ केजी पिठो। पहिला त
आम्मामामा कहाँ पुगिसक्यो दाम साथीहरू, कहाँ।
अन्त
पहिलातिर चाहिँ कोदो बेसी खाएर वाक्कै वाक्कै धानको चामल खान नपाएर हो, हिजो आज फेरि कोदोको भाउ कहाँ पुगिसक्यो, चामल सस्तो भइसकिसक्यो। दाजुले त्यही भन्नुहुँदैछ, पहिला चाहिँ कोदोको खाना हुन्थ्यो, वाक्कै लाग्दो हुन्थ्यो अरे भन्नुहुँदैछ।
100 रुपियाँ केजी गरेर किन्दै
अहिले त है कहाँ पुग्यो पुग्यो दाम त। यो चाहिँ मैले फलेको हो। साथीहरू हेरिहाल्नु है, मेरो छोरा चाहिँ दोकानमा आएर ढुट्टो ढुट्टो, त्यो शिखर हो हुँदैन, माथि एकछिन रोटी बेलेको, आम्मामामा भत्काइदिएर रोटी मैला हातले छुइदिएर हो, खालि मिठाई चाहिन्छ उसलाई। अहिले बाजेलाई दङ्गाएर गएको, मामा दिएको थिएँ। औ हिँड जाउँ, यो आइ त आन्टीले ल्याइदिनु भएको खाउ। ल है साथीहरू, आज चाहिँ हाम्रो घरमा यो डिनरमा आटाको थुक्पा हो। यो त पुरा ड्राई पो भएछ त। म त सुप मनपर्छ यस्तो चाहिँ, तिन ताल लाउनु हुँदैन भन्छ।
मेरो सधैँ हालेर न छोरा त
ल आज चाहिँ मेरो यहाँ चाहिँ
खाउँ है कान्छा,
यहाँनिर चाहिँ बोजू र नातिको हुँदैछ आटाको थुक्पा डिनरमा हो।
खाउँ कान्छा लु हामी।